यही रवि लामिछानेको बुद्धिले चाहिँ नि उसलाई ल्याएर प्रधानमन्त्री बनाइदियो। कोही नै अनुभव छैन, कुनै कूटनीति थाहा। अब अहिले इन्डियाले पो खुसी गर्न गएको छ। हामी पनि
अहिले त इन्डियामा त खुसियाली छाएको छ, बल्ल हिम्मत गरेर बोले बालेन शाहले भनेर रमाइरहेछन् इन्डियामा।
हेर्नुहोस्, हामी इन्डिया विरोधी कहिले होइनौँ, हामी इन्डियाको मित्रै हौँ। हामीले कहिले पनि हामी इन्डियाको हामीले चाहिँ दुश्मनी गरेनौँ। बालेन शाहले के बुद्धि भएर उनले बेलायतलाई ल्याउनु खोजे। बालेन शाह पनि कूटनीतिमा यति पनि बुद्धि रहन्छ। कूटनीति मैले पहिले भनेको थिएँ, कूटनीति जान्दैन यो व्यक्ति, कुनै अनुभव छैन। अब भूभागकै कुरै उसले थाहा छैन, मलाई पनि थाहा छैन, म प्रधानमन्त्री भइरहेको थिएँ। त्यो प्रधानमन्त्री कहाँ तिमीले थाहा पायौ? आजसम्म जति प्रधानमन्त्री भयो ओलीले त नक्सा हालेको थियो आफ्नै ऊ भनेर, होइन? ओलीले बरु नक्सा हालेको थियो, तिमीले त नक्सा हालेको पनि उसलाई पो बाँड्न आएको छौ।
अरू प्रधानमन्त्री त्यो कुर्सीमा बस्दा थाहा नपाउने, बालेन शाह बसेपछि थाहा पाउने, यो त कस्तो अचम्मको कुरा।
अचम्मको कुरा भयो। माने यो विचित्र कुरा। माने यसपालि बालेन शाहले त जति एउटा गैर राष्ट्रघाती जुन कुरा गरे अहिले, नराम्रो गरे, कस्तो घटिया बुद्धि त होइन बालेन शाहको, तल्लो स्तरको बुद्धि त होइन यो। भने म त पहिले चिराउँछ भने चिरायो, त्यत्रो मोदीको त्यत्रो आह्वानलाई एकदम लत्याएर चाहिँ नि म त कहीँ पनि जान्न, म त बालेन शाह, म त एकदम जङ्गबहादुर र पृथ्वीनारायण शाहको अवतार हुँ भनेर चाहिँ कुरा गरे। अब चाहिँ नि गएर अब त्यही अब तर्स्यो, बापरे भारतमा अगेन्स्टमा, अब चट्ट चाहिँ उसलाई खुसी पार्दा यो कुरा बोले जस्तो लाग्छ मलाई त। भने कस्तो हो यो? यो पनि कहीँ डिप्लोमेसी हो? यो अन्तर्राष्ट्रियमा यो कूटनीति यही हो, प्रधानमन्त्री गर्ने व्यवहार यही हो। यो त मामुली कलेजको विद्यार्थीले पनि यसो गर्दैन। बालेन शाह यो ऱ्यापरबाट हुँदो रहेछ। मैले भनेको थिएँ नि, जेलेन्स्कीले युक्रेन डुबाएको छ। म त्यही भन्थेँ, बालेन शाह एज अ ऱ्यापर नेपाल कहीँ डुबाउँदैन। मैले सुरुमै तपाईँलाई भनेको त्यो कुरा। हामीले कतै जेलेन्स्कीको अवस्था हुँदै हुँदै अहिले हेर्दाखेरि त अब सोझै नेपालले दिन, कमसेकम जेलेन्स्की त युक्रेन बचाउनु खोजिरहेको छ, लडेको त युक्रेन बचाउनुलाई, रसियाले कब्जा गरेको जग्गा पनि लिन गइरहेको छ। हाम्रो यहाँ त हामी भन्छौँ कब्जा गरेको जग्गा, ऊ त दिन पो खोजिरहेको छ। धेरै फरक, बरु बालेन र जेलेन्स्कीमा पनि त्यहाँ पनि फरक आइसक्यो। जेलेन्स्की एउटा केही नजाने व्यक्ति आएछ नि बरु युक्रेन बचाउनु खोज्यो, राष्ट्रवादी।
ऊ बरु राष्ट्रवादी छ।
यहाँ त यो मान्छे आयो त दिन पो खोज्छ बा। यो कस्तो, यो त राष्ट्रघाती भयो। राष्ट्रवादी त्यो जेलेन्स्की भयो, राष्ट्रघाती हो। यो मान्छे गाँजाको झोकमा बोल्दैन क्या हो? यो मान्छे कतै यो गाँजाको लतमा आएर बोले त होइन यो?
हुनसक्छ।
कसरी बोल्छ यस्तो कुराहरू? यो त अनर्थ हो। माने यो उसले अहिले त भन्नै हुँदैन त्यो नेपालले मिच्या भनेको, हामीले कहाँ मिच्या छौँ?
बालेन शाहले संसदमा पहिलोचोटि सम्बोधन गर्दाखेरिमा निकै डरलाग्दो र घातक अभिव्यक्ति दिएका छन्। उहाँले भन्नुभएको छ, नेपालले भारतको धेरै ठाउँमा भूमि मिचेको छ, त्यो भूमिहरू फिर्ता गर्नुपर्छ, दुईजना बसेर सीमा समस्या समाधान गर्नुपर्छ। भारतले मात्रै नेपालको भूमि मिचेको होइन, हाम्रो नेपालीले पनि, नेपालले पनि भारतको धेरै ठाउँमा भूमि मिचेको छ। म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्ला भनेर भनिदिनु भयो। त्यसपछि अहिले संसदमा हङ्गामा मचिएको छ, जताततै बालेन शाहको विरोध भइरहेको छ, राँके जुलुसदेखि संसदमा हिजो हानाहान कुटाकुटकै अवस्था सिर्जना भयो। कसरी हेर्नुभयो?
प्रधानमन्त्रीको अभिव्यक्तिमा त भन्नु मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी क्लियर गर, क्लियर गर। यो नेपालले भूमि मिच्या भन्ने कुरा कहाँबाट आयो? वाद विवाद होला भन्दैमा हामीले मिचेको, नेपालले मिच्यो, नेपालले वास्ता नगरेर हामी त भन्दैछौँ नेपालले वास्तै गरेन। म जहिले पनि भन्दैछु हाम्रो दोष हो, हामीले वास्ता गरेनौँ, भारतले चाहिँ लिँदै गयो, मिच्दै गयो, हामी वास्ता गरेनौँ, त्यहाँ मान्छे आफूलाई भारतीय भन्न थालिसके। हाम्रो दोष कि हामीले चाहिँ वास्ता गरेनौँ भने हामी भन्दैछौँ। बालेन शाह हामी चाहिँ मिच्न गएको, कहिले पो नेपाली मिच्न गएको छ? हामी त्यहाँ न हाम्रो सेना छ त्यहाँ, न हामीले न कुनै पोलिटिकल नेताहरू त्यहाँ गएर भाषण गर्न गएका छन्। हेर्नुहोस्, राणाकालदेखि भनौँ शाहकालदेखि नै त्यहाँ कसैले वास्ता नगरेको ठाउँ हो त्यो। भनेदेखि नेपालले मिच्न कहिले कहिले गयो त्यो? म यो त बुझ्न सकिनँ।
अचम्मको कुरा त के छ भने भारतले सम्म अहिलेसम्म नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन, तर पहिलोचोटि हाम्रै देशको प्रधानमन्त्रीले हामीले भूमि मिचेका छौँ भनेर गर्व गरे।
हाम्रो अब हामी नेपाली नागरिक, हामी भन्छौँ कि चाहिँ नि हामीले आफ्नै दोष हो कि हामीले आफ्नो भूमि बचाउन सकेका छैनौँ, हामी वास्ता गरेनौँ, अनि भारतले बिस्तारै लिएर गयो। मैले कति भनेको छु भनेदेखि तपाईँको घरको बगलमा जग्गा छ कसैको, त्यो पनि विदेश गएको छ, वास्ता गरेन। अब अर्कोले पनि त्यो जग्गा मेरो भन्छ, उसले हुँदा हुँदा 8-10 वर्षमा क्वाप्प जग्गा खान्छ, ऊ 20 वर्षपछि आउँछ, जग्गा हेर्दाखेरि अर्को खाइसक्यो। मैले यस्तो अवस्था नेपालको हुन्छ यहाँ, हामी वास्ता गरेनौँ। हामी भन्ने हामी वास्ता नगरेर भारतले त्यसलाई आफ्नो भूमि भनिसक्यो, उसले चाहिँ त्यो खाली जग्गा देखेर आफ्नो भन्यो। जब तपाईँ खाली जग्गा देखेपछि कसै मेरो भनेर भनिहाल्छन्। अब यहाँ त आफ्नै प्रधानमन्त्री भन्छ कि हामीले मिच्न गयौँ। मलाई बालेन शाह देखाउनु पर्यो, कुन आर्मी कहिले हाम्रो त्यहाँ गएर उपस्थित भएको छ, कहिले हाम्रो कुन आर्मी शाह वंशको टाइम होस् कि राणा शासनको टाइममा होस् कि पछि पञ्चायत कालमा हो कि कहिले हाम्रो सेना या हाम्रो कुनै ठुलो जमात गएर त्यो ठाउँमा क्याप्चर गर्न कहिले गएको छ मलाई बालेन शाह देखाउनु पर्यो। यो एकदम जरुरी छ, नत्र प्रधानमन्त्री भएर जथाभावी बोल्न पाइन्न।
अब प्रधानमन्त्रीलाई ठुलो आपत पर्यो, तपाईँले भनेको जस्तो कहिले मिचेको छ, हामीले कुन कुन ठाउँमा भूमि मिचेको छ, नेपालले भारतको भूमि कुन ठाउँमा मिचेको छ भनेर प्रमाणित गर्नु पर्यो।
देखाउनु पर्यो। हो,
त्यो प्रमाणित गर्दाखेरिमा पनि भारतीय एजेन्टको काम गरे सरह हुन्छ बालेनले, किनभने यदि मिचेकै हो भने पनि त्यसरी भन्न मिल्दैन, एउटा प्रधानमन्त्रीले, सार्वभौम सत्ता देशको प्रधानमन्त्रीले त्यो भन्न मिल्छ?
एकदम। हेर्नु, यो त होइन, यो त नेपालीले मिचेकै छैन भने विवाद भएको छ, हामीले वास्ता नगरेर उनीहरू बिस्तारै मिच्दै गएका हुन्। त त्यो पनि उनीहरू पनि त्यो खराबी हिसाबले ल्याएको छैनन्, उनीहरूले आफ्नो सिकरको लागि गर्दै गए, हामीले वास्ता गरेनौँ। त्यो वास्ता नगरेपछि जग्गाहरू बिस्तारै लिन्छन्। त्यो भारतले पनि अहिलेसम्म नेपालले हाम्रो मिच्यो भने त कहिले पनि भनेको छैन। हामीले भन्यौँ भारतले हाम्रो मिच्यो, हामीले भन्यौँ हाम्रो व्यवस्था गरेर भएको। त बालेन शाह आज प्रधानमन्त्री आएर एउटा हामी नागरिक भन्छौँ भारतले मिच्यो, प्रधानमन्त्री भन्छ होइन हामीले मिच्यौँ भन्छ। बालेन शाहले देखाउन सक्यो भने राजीनामा दियो। बालेन शाहले नेपालले आर्मी पठाएर त्यो भूमि मिचेको या कुनै ठुलो जमात पठाएर मिचेको या कुनै दिन त्यहाँ झन्डा गाडेको मलाई देखाउन सक्छ भनेदेखि बालेन शाह अब त म भन्छु राजीनामा दियो। नभए हामी भन्दैन थियौँ यत्रो म्यान्डेट पाएको किन भने त यहाँ त म्यान्डेट पाउनु पाउनु यति समण्ड घमण्ड भएछ कि नि जत्था भाइ बोल्न पाइन्छ, नेपालको भूमि हामीले मिच्या भन्न पाइन्छ कहीँ? के कुरा गरे यो त? यो त अनर्थ कुरा भयो। यो बालेन शाहको यो त मैले भने पहिलेदेखि नै बिल्कुल कोरा व्यक्ति, अनुभवहीन कोरा व्यक्ति, यही रवि लामिछानेको बुद्धिले चाहिँ नि उसलाई ल्याएर प्रधानमन्त्री बनाइदियो।
अनुभवविहीन मान्छे।
कोही नै अनुभव छैन, कुनै कूटनीति थाहा। अब अहिले इन्डियाले पो खुसी गर्न गएको छ, हामी पनि
अहिले त इन्डियामा त खुसियाली छाएको छ, बल्ल हिम्मत गरेर बोले बालेन शाहले भनेर रमाइरहेछन् इन्डियामा।
हेर्नुहोस्, हामी इन्डिया विरोधी कहिले होइनौँ, हामी इन्डियाको मित्रै हौँ। हामीले कहिले पनि हामी इन्डियाको हामीले चाहिँ दुश्मनी गरेनौँ। हामीले पनि इन्डियासँग राम्रो मित्र, अस्तिको पनि भनेको छु मैले, ओपन बोर्डर छ, हाम्रो मित्रता एकदम राम्रो गर्नुपर्छ। भारतसँग जतिको राम्रो मित्रता अरू कोहीसँग हुन सक्दैन। बट यो मित्रता बिगारे ओलीले भने मैले भनेको थिएँ। अब बालेन शाह त सपार्दा सपार्ने, अब सबै त पोल्टामा त उनलाई पो हालिदियो त है।
यो देशै जिम्मा लगाउने खेल हो कि क्या हो यो?
जिम्मा होइन, यो त अनर्थ भयो। यो बालेन शाहले त यो हिजोको पार्लियामेन्टमा बोलेको अनुसार उसले राजीनामा दिनुपर्छ। यो एउटा प्रधानमन्त्रीले बोल्नै नहुने कुरा बोल्यो भने राजीनामा दिनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई एक्सन लिनुपर्छ कि त राष्ट्रिय स्वतन्त्र पार्टी मौन बस्छ भनेदेखि तब सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको अब हामीले विरोध गर्नुपर्ने हो। हामी जनताले विरोध गर्नुपर्छ कि भूभाग नै हाम्रो त इन्डियामा उसले गाभ्न आँटिसक्यो, हामीले मिच्या भनेपछि त त्यो इन्डियाको भूमि रहेछ।
अब फिर्ता गर्नुपर्छ भन्नु खोजे बालेनले, अब नेपाल भारतलाई दिनुपर्छ भन्नु खोजे होला।
अब हेर्नु, अब समस्या पऱ्यो। यो त पहिले हामीले बेलायती सरकारलाई हामीले कति जग्गा सुगौली सन्धिमा दिन पर्यो, पछि फेरि जङ्गबहादुरको बुद्धिले गएर कमसेकम फर्क्यो केही जग्गा, बुझेन।
हो हो हो।
अब यहाँ त बालेन शाह चाहिँ नि माने हामी भन्ने उनले मिच्या छ, हामीले त्यो नमिच भन्ने, उनले भन्छन् हामीले मिच्या छ, हामीले फर्काउनु पो पऱ्यो भारतलाई भनिदियो। हेर्नु त कस्तो उल्टो कुरा गर्यो बालेन शाहले। यो त अनर्थ हो, अनर्थ हो। यतिसम्म गैर जिम्मेवारीपूर्ण कुरा, यतिसम्म और नहीं, घातक, राष्ट्रघाती कुरा, यो त राष्ट्रघाती कुरा हो।
परिपक्व
के कुरा गरे?
बालेन शाहले हिजो दिएको अभिव्यक्ति राष्ट्रघाती छ।
राष्ट्रघाती नै हो, हो नि। आफ्नो भूमि उसले भने के त, भारतको भूमि हामीले मिचेका छौँ, त्यो हामीले तपाईँ अचम्म लाग्ला हामीले मिचेका छौँ, मतलब हामीले फर्काउनु पर्ने भयो भने त्यो त राष्ट्रघात भएन।
हो
हाम्रो अखण्डता कहाँ गयो? हाम्रो अखण्डता, अखण्ड भारत। फेरि त्यही मान्छेले चाहिँ नि, त्यही बालेन शाहले चाहिँ नि ग्रेटर नेपालको चाहिँ नक्सा राखेको थियो।
ग्रेटर नेपालको नक्सा।
कस्तो दुई जिब्रे हिपोक्रिटहरू यिनीहरू, कस्तो हिपोक्रिटहरू। उतातिर चाहिँ आफूले त्यस्तो नक्सा राख्यो, त्यो नक्सामा किन राख्यो तिमीले त्यसो त कि त्यो नक्सा सबै भूमि आएको छ, त्यो के कुरा गरे तिमीले? यो त रबिस हो। यो त माने न शाह वंशको टाइममा, न राणाकालमा, न पछि पञ्चायत कालमा पनि, न पछिको डेमोक्रेसीमा हाम्रो कहिले पनि कुनै सेना या पुलिस या कुनै फोर्स चाहिँ त्यहाँ गएर बसेको छैन। हामीले क्याप्चर गरेको हामी त व्यवस्था गरेर भनिरहेको छु मैले। त्यसैले नि बालेन शाहले यो अभिव्यक्तिबाट राष्ट्रघाती कुरा गरेका छन्, राजीनामा तत्काल दिउन्, राष्ट्र स्वतन्त्र पार्टीले यसमा तत्काल एक्सन चाहिँ लिनु पर्यो।
अब बोलेन बोलेन भनेर यत्रो समयसम्म विवाद भएको थियो बालेन शाहको।
हर्क साम्पाङ जस्ता मान्छेहरूले चाहिँ त्यहाँ संसदमा पनि बालेन शाहले प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो भनेर भन्दै थिए। हिजो अकस्मात सरप्राइज शैलीमा प्रधानमन्त्री बालेन शाह संसद रोस्टरमा जवाफ दिन पुगे। अब जवाफ दिन्छन् यस्तो अपरिपक्व।
हेर्नुहोस्, अब त के हो भनेदेखि के लाग्छ मलाई भनेदेखि कुनै सनक त छैन यिनमा, कुनै सन्की ऊ त होइन भने कतै केही चाहिँ नि कुनै किसिमको चाहिँ नि लत त छैन उनलाई, न सोझै आएर एजेन्डामा पनि थिएन अरे,
कार्यसूचीमा पनि छैन,
सोझै आएर बोल्यो अरे। त्यो चाहिँ नि यो त कस्तो भनेदेखि कुनै सनकी उसमा चाहिँ नि चट्ट गएर बोले जस्तो भयो। यो कुनै माने कि तौलिएर भित्र पसेर पार्लियामेन्टको हिसाब डेकोरम मेन्टेन गरेर गएर त होइन। अब जब बोल्छ तब यसरी बोल्छ। यो त कोही उयो कस्तो भनेदेखि कोही चरा बोल्दैन बोल्दै बोल्दैन, मिठो बोल्दा भयो त बोल्दाखेरि क्वाँ क्वाँ पो गर्छ बा।
यो सीमा लिपुलेक कालापानीतिरको प्रश्न सोध्ने श्रम संस्कृति पार्टीको आर्यन राई हुनुहुन्छ। उहाँले यस्तो खालको जवाफ प्रधानमन्त्री बालेन शाहले दिइसकेपछि उहाँले बाहिर निस्केर भन्नुभयो, मैले प्रधानमन्त्री बालेन शाहले यस्तो खालको जवाफ, अपरिपक्व जवाफ र राष्ट्रघाती जवाफ दिनुहुन्छ होला भन्ने थाहा पाएको भए म प्रश्न नै गर्दिनँ थिएँ भनेर।
कसले बोलाइदियो?
आर्यन राई, श्रम संस्कृति पार्टीको सांसद हो।
ऊ संसद पार्टीको होइन, उसले सोध्नै पर्थ्यो। उसले
यस्तो घातक अभिव्यक्ति दिन्छ भने चाल पाए म सोध्ने नै थिएन भन्नुभयो कि?
सोध्नै पर्थ्यो। हामीलाई थाहा भयो कि प्रधानमन्त्री के हो भन्ने कुरा नै सोध्नै पर्थ्यो। उनले त बरु त्यो रोगलाई निकालिदियो, त्यो रोग निकालिदियो भने मतलब बालन साहबले जुन रोग रहेछ एउटा जथाभावी बोल्ने, नबोल्ने बस्ने कारण यो पो रहेछ अहिले हेर्दाखेरि त उनी जथाभावी बोल्दा रहेछन् भने यो त भएन। यो त अति अति खतरनाक कुरा गरे मुलुकको लागि त। अब हो भारत खुसी होला, तर भारतमा हेर्नु, भारत त्यस्तो बेकुफ छैन, भारतमा बुद्धि भएका मान्छे छन्। उनीहरू पनि बालन शाहले बोल्दैमा चाहिँ नि यो सारा जनताले भनेको कुरा होइन। भारतले कहिले पनि हाम्रो भूभाग नेपालले मिच्या भनेको छैन, हामीले बरु भने मिचेको छ भनेर, अनि हामीले भन्यौँ चाहिँ नि कुरा गरौँ, मिलाउँ।
छैन।
बालन शाह जानु पऱ्यो इन्डिया, हामी भन्छ मिलाउन जानु पऱ्यो इन्डिया। ऊ मिले इन्डियामा गएर त भूभाग टक्राउनु पो जाने पो भयो त, आखिरमा गयो भने त टक्राउनु पो जान रहेछ। भने हेऱ्यो भने त यसो विचार गर्यो भने ल्यान्डो ब्रोजीले सिङ्गो देश दिएको थियो, यसले त टुक्रा दिन थाल्यो बा, दिनु खोज्यो।
टुक्रा टुक्रा गरिदिनु खोज्यो,
यो त भने राष्ट्रघाती कुरा हो यो। बालन शाहले त यसमा त मलाई चाहिँ कुनै नेपालले यसलाई चाहिँ नि क्षमा गर्न सक्दैन।
अब यो कुरामा हर्क साम्पाङ हिजो संसदमा उपस्थित थिएन, तर सामाजिक सञ्जालबाट हर्क साम्पाङले यो कुराको विरोध र आक्रोश पोखिसकेका छ। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग पनि गरिसकेका छन् र हर्क साम्पाङले बालेन शाहले यो नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिइसकेपछि हर्क साम्पाङले बालेन शाहलाई हुतियारा प्रधानमन्त्री देश फर्काउला भनेको त झनै देश पो जिम्मा दिन खोज्यो भनेर गाली गलौज गरिरहेको छ। यसलाई कसरी लिन सकिन्छ?
एकदम ठिक। मैले भने अहिले भर्खर हामीले आजसम्म त मैले भने बालन शाहको राजीनामा माग्ने बेलै भएको छैन, हर्कले माग्यो त दिन पर्दैन भन्थेँ म। अहिले त म भन्छु कि यस्तो अभिव्यक्ति पार्लियामेन्टमा दिने, उसले कुनै यसमा स्ट्याटस लेखेको होइन, कुनै बाहिर बोले होइन, पार्लियामेन्टमा भनेपछि म्याक्सिमम
त्यो अथोरिटी हुने खालको कुरा हो।
त्यो त एउटा अफिसियल कम्प्लिट प्रधानमन्त्रीले बोलेको छ भने कुनै मन्त्रीले बोले होइन भनेदेखि त अफिसियल नेपालको आफ्नो यो त नीति नै भएको भयो भनेपछि त खत्तम भएन। त्यसपछि त हर्क साम्पाङले एकदम ठिक बोलेका छन्। म पनि भन्छु राजीनामा देऊ, अब त हुँदैन। यस्तो खालको चाहिँ नि प्रधानमन्त्री चाहिँ राजीनामा दिनैपर्छ। यो राष्ट्रघाती कुरा भएको छ, त्यो मान्दैनौँ हामीहरू।
अब कतिपयले चाहिँ जस्तो बालेन शाहले हिजो त्यहाँ बोल्दै गर्दाखेरिमा यो कुरा नेपाल र भारत बिचको मात्रै होइन, नेपाल र भारतले मात्रै कुरा गरेर हुँदैन, यसमा बेलायत पनि जोडिन्छ, बेलायतलाई पनि जोड्न खोजिसकेपछि चाहिँ मान्छेहरूले के पनि भन्दैछन् भने जुन मेयर हुँदाखेरिमा बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेका थिए आफ्नो कार्यकक्षमा, त्यही अनुसारले त्यो सुगौली सन्धि बेलाको हो त्यो ग्रेटर नेपाल त, त्यो बेलामा इन्डिया मात्रै थिएन, त्यो इस्ट इन्डिया कम्पनी थियो। त्यस कारणले बेलायतलाई जोडेर चाहिँ बालेन शाहले ग्रेटर नेपाल नै फर्काउन चाहन्छन् भन्ने पनि कुरा गर्न थाले क्या मान्छे।
कस्तो कस्तो हुन्छ उल्टो कुरा, हामीले मिच्या छ भनिसक्यो, अब ग्रेटर नेपाल कहाँ कुरा आयो भने उसले त बरु ग्रेटर नेपाल बनाउँछु भन्नेको व्यक्तिले त आज हामीले नै भारतको भूमि मिच्या छौँ, त्यो कुरा मिलेन नि त। त्यो जसले समर्थन दिएका छन् त्यो उसका त्यो यी झोलीहरू हुन् तिनीहरू, तिनका चाहिँ एक डाई हार्ट ऊ झोलीहरू उनीहरू एब्सोल्युटली हो नि त।
बालेनको झोलेहरू
नभए त उसले भारत बोल्छ भूमि हामीले अब भारतलाई हामीले मिच्या छ भन्छ, यिनी भन्छ ओहो हाम्रो नेपाललाई उसले लिन ठुलो ग्रेटर नेपाल बनाउन खोज्यो भन्छ, त्यो पनि कहीँ हुन्छ? त्यो रवि छ। अर्को कुरा भारतले यसमा इन्भल्भ गर्ने हुँदैन थियो।
माने बेलायतलाई इन्भल्भ गर्नै हुँदैन थियो, किनभने थर्ड पार्टी कुरा आउने कुरा थिएन। यहाँ त भारत, हामी म्याक्सिमम पनि चाइना, हामी तिनवटा कुरा आउँछ यहाँ। बेलायतलाई जोड्न त यहाँ प्रश्नै उठ्दैन, किनभने यो थर्ड पार्टीलाई अहिले ल्याउनु कुरा आउँदैन। र अर्को कुरा बताउँ, बेलायत बेकुफ छ। आज बेलायतले नेपालले तिमी हाम्रो चाहिँ आऊ, हामीले यसमा चाहिँ हामीलाई मध्यस्थता गर भन्यो भनेदेखि बेलायत आउला? उसले इन्डियालाई र चाइनालाई चिराउँछ आज? बेलायतले आज नेपालको लागि, नेपाललाई बचाउनलाई, नेपालको भूमि बचाउनलाई चाइना र इन्डियालाई ल्याउँछ भने बालेन शाहको बुद्धि के भयो? एकातिर भन्छ हामीले मिच्याछ भन्छ, अर्कोतिर भन्छ बेलायत पनि ल्याउनुपर्छ भन्छ। यो उल्टो उल्टो कुरा गरिरहेको छ बालेन शाह, बिल्कुलै उल्टो कुरा गरिरहेको छ। त्यो बेलायतलाई किन ल्याउनु खोज्या? मतलब बेलायत ल्याएर हामीले मध्यस्थ गरेर होइन त्यो बेलामा हामी राज्य गर्थ्यौँ अनि हामीले यो भाग चाहिँ नेपालको हो भन्न हो कि या होइन? त्यो बेलायतले ल्याएर चाहिँ यो नि यो त भाग नेपालले मिचेको हो, इन्डियन हो भनेर ल्याएको। त्यो बेलायतको कहाँबाट कुरा आयो यहाँ? त्यो बालेन शाहले के बुद्धि भएर उनले बेलायतलाई ल्याउनु खोजे? आज हाम्रो समर्थन हो भनेदेखि बेलायतले गर्नै सक्दैन, किनभने आज इन्डिया र चाइनालाई उसले चाहिँ चिढाएर
शक्ति राष्ट्रको अगाडि हामी सानो राष्ट्रलाई गर्दै गर्दैन।
कसरी गर्छ? अहिले त यत्रो आर्थिक उ छ, चाइना र इन्डियासँग सबै चाहिँ अहिले सम्बन्ध जोड, नेपाललाई चाहिँ नि हामी ओहो नेपाललाई गर्छ भने चाहिँ काकी चार्ज भन्न सक्ला बेलायतले? तब के नचाहिने बालेन शाह पनि कुटनीतिमा यति पनि बुद्धि रहन्छ। कुटनीति मैले पहिले भनेको थिएँ, कुटनीति जान्दैन यो व्यक्ति, कुनै अनुभव छैन। अब भूभागकै कुरै उसले थाहा छैन, मलाई पनि थाहा छैन, म प्रधानमन्त्री भइरहेको थिएँ। त्यो प्रधानमन्त्री कहाँ तिमीले थाहा पायौ? आजसम्म जति प्रधानमन्त्री भयो ओलीले त नक्सा हालेको थियो आफ्नो ऊ भनेर, होइन? ओलीले बरु नक्सा हालेको थियो, तिमी त नक्सा हालेको पनि उसलाई पो बाँड्न आएको छौ।
अरू प्रधानमन्त्री त्यो कुर्सीमा बस्दा थाहा नपाउने, बालेन शाह बसेपछि थाहा पाउने, यो त कस्तो अचम्मको कुरा।
अचम्म कुरा भयो। माने यो विचित्र कुरा। माने यसपालि बालेन शाह त जति एउटा गैर राष्ट्रघाती जुन कुरा गरे अहिले, नराम्रो गरे, यसको मतलब मैले इन्डियासँग दुश्मनी गर्न खोजे होइन। इन्डियाले नै कहिले पनि भनेको छैन चाहिँ नि नेपालले भूभाग मिच्या भनेर। हो, विवादित छ भनेको छ, हामी कुरा गर्न तयार छ भनेको छ, तर मिचा मिचेको कुरै भएको छैन। बरु हामीले मिच्या, उनले हामीले मिच्या भनेको छ र हामीले भन्यो हामीले व्यवस्था गरेर हामीले भनेको छौँ।
तपाईँले भने जस्तो बालेन शाहको जुन समर्थक या झोले भनौँ, उनीहरूले अहिले के तर्क गर्दैछन् भने बालेन शाहले यो कुरा बोल्नु भनेको चाहिँ बालेन शाहले निकै ठुलो दूरदर्शी कुरा गरेका हुन्, कूटनीति जानेरै कुरा गरेका हुन्।
त्यति हुन्।
किन रे भने जस्तो अहिले जुन नेपालको भूमि भारतले मिच्यो भन्दै गर्दाखेरिमा भारत नेपालसँग यो कुरामा कुरा गर्ने तयार भएनन् रे। अब नेपालले पनि भारतको भूमि मिच्दिया छ भनिदिइसकेपछि त कमसेकम टेबल टक गर्नलाई मोदी या भारत तयार हुन्छ त्यतिखेर, अनि जसको आफ्नो प्रमाणको आधारमा जे जे हो त्यही त्यही कुरा गरेर लिने रे भन्ने यस्तो खालको तर्क गर्न थालेछन् अहिले बालेनको झोलेहरू।
वाह वाह, जय होस् बाबा, कस्तो तर्क, गजबको तर्क छ बा। हाम्रो भूभाग बाँड्न खोजिसक्यो, दिन खोजिसक्यो, अब त्यो चाहिँ नि भारतलाई खुसी पार्न गइरहेको छ, बुझ्यो यहाँ त कस्तो तर्क हो यो? यो त माने बुद्धिहीन व्यक्तिहरूको तर्क हो यो। यो त कस्तो भनेदेखि माने सूर्य चाहिँ नि पूर्वबाट उदाउँछ, सबै हेर्दा हेर्दै पनि कहाँ हुन्थ्यो सूर्य त पश्चिमबाट उदाउँछ, हामीले आज रातै परे हामी देखिसक्यौँ, कहाँ बिहान हो यो त, यो साँझ पो हो त भने त कुरा पो भयो त। यो त कस्तो कस्तो तर्क हो यो? यो त माने राष्ट्रघाती तर्क हो यिनीहरू सबै। न न न, यो बिल्कुलै गलत हो। यी चाहिँ नि कम्प्लिट बालेन शाहका यो ढोले पनि होइन कि नि, अब के भन्ने, यी चाहिँ नि अब पनि पैताला तलका व्यक्ति पो हुन् कि बालेन शाहको।
अब अचम्मको कुरा त के छ भने हिजो त्यो हाम्रो देशमा हामीले कस्तो सांसद चुनेर पठाएछौँ भन्ने अहिले यहाँ अचम्म भइरहेछ। बालेन शाहले संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ, त्यो फिर्ता गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदै गर्दा सांसदहरूले टेबल ठोके मजासँगले, सबै हाँसे, गलल्ल खुसी भए।
ताली बजाए मैले देखेँ,
त्यो कस्तो खालको सांसद बनाएछौँ हामीले?
तपाईँलाई मैले बार बार भनेको छु कि छैन, यी सांसद पोलिटिक्सको प पनि जानेका छैन, घन्टीको सुनामीमा बगेर यिनीहरू आएको। मैले कति भनेको थिएँ नि, अपोजिसन पार्टीहरू चाहिँ नि घन्टीको सुनामीले बगाएर पठाइदियो, पार गराइदियो, यिनलाई चाहिँ नि त्यो सुनामीले बगाएर, यिनलाई पोलिटिक्सको त प पनि थाहा छैन। त्यो हेर्नु चाहिँ कति सांसदलाई के पनि थाहा छैन, डेमोक्रेसी पनि थाहा छैन तिनीहरूलाई त। तर घन्टीको सुनामीमा आए, जिते। अब हामी नै बेकुफ हो, हामीले किन जिताइदियो उनीहरूलाई यसरी, अब जिताइदियौँ, अब समस्या त्यही भयो घन्टीको सुनामी हो। माने नेपालले पनि विवेक र बुद्धि लाउनु जानेन के, हामी कसैले पनि जानेनौँ। घन्टी भन्यो, घन्टी भन्यो, मलाई थाहा छ त्यो इलेक्सनमा भर्खर भएको थियो, कसलाई भोट गर्नु भनेर सोद्धा कि अरूमा जान्दैन, घन्टीमा भोट हाल्ने, कति त्यही भनेका छन्।
हो।
त्यस्तो पो इलेक्सन भने त बुद्धि लगाएर को कस्तो विचार पो गर्ने, व्यक्ति को हो के हो अनि पो भोट गर्नुपर्छ त। अब यहाँ त हेर्नुहोस् त, यो भोटले अब यिनीहरू बालन, म देखेँ हिजो बालन शाह त्यो बोल्दाखेरि टाउको एकदम
टेबल ठोके, खत्रै कुराको राष्ट्रवादी कुरा गरे भनेर राष्ट्रघाती बोलेका छन् त, राष्ट्रवादी सोचे उनीहरूले।
एक जमानामा मोदीजीले आएर बुद्ध नेपालमै जन्मेको भन्दाखेरि त्यो बेलाका पार्लियामेन्टहरूले कति ताली बजाएको थिए, कति उल्टो कुरा हो। उसले बुद्ध नेपालमै जन्मे, हाम्रो त्यो समर्थन गरेको थियो, गरे। आज बालन शाहले भारतलाई भूभाग दिन खोज्दाखेरि नि हाम्रो ताली गर्छ भने कतिसम्म हामी तल गिरेछौँ।
अब यो कुराले अहिले भारतमा निकै खुसियाली छाएको छ। बालेन शाहले हिजो त्यो कुरा बोलिदिइसकेपछि अहिले भारतमा एकदमै खुसियाली छाएको छ। भारतका विद्वान विद्वान चर्चित चर्चित विश्लेषकहरू, बुद्धिजीवी भन्नेहरूले बालेन शाहले बल्ल हिम्मतिलो कुरा गरे, बधाई छ भनेर बधाई पनि दिइसके बालेन शाहलाई त। तर यो कुरा अन्तर्राष्ट्रियकरण चाहिँ नगर्नु, अन्तर्राष्ट्रियकरण गर्यो भने आत्मघाती हुन्छ नेपाललाई भन्ने कुनै कुरा गर्दैछन्। यो भन्दै गर्दाखेरिमा भारतीय मिडियाहरूमा त यो कुराले निकै स्पेस पाइसकेछ। बालेन शाहको हाई हाई चर्चा भइरहेछ भारतमा। यो के हो? नेपालमा चाहिँ बाई बाई भइरहेछ बालेन शाह, भारतमा हाई हाई भइरहेछ, के हुँदैछ यहाँ?
बालन शाहले मैले बुझिनँ, पहिले मैले भने भारतलाई चिराउनुसम्म चिराइराखेको छ, मोदीले दुईचोटि त बोलाउँदाखेरि पनि गएनन्। मा के रहेछ भने उसले भारत चिराउनसम्म चिराए, मोदी र भारतीय जनता पार्टी र भारतीयहरू नै आक्रोशित छन् बालन शाहप्रति, मैले भनेको थिएँ यो कुरा। अब उसले के पऱ्यो होला भनेदेखि कुनै दिन त भारत जानुपर्छ, अब त्यहाँ त्यस्तो गरेर गयो भने त यिनीहरू स्वागत गर्दैनन्, बरु उनको फेरमा बोलिदिउँ होइन। कस्तो घटिया बुद्धि त होइन बालन शाहको, तल्लो स्तरको बुद्धि त होइन यो। भने म त पहिले चिराउनुसम्म चिराएँ, त्यत्रो मोदीको त्यत्रो आह्वानलाई एकदम लत्याएर चाहिँ नि म त कहीँ पनि जान्न, म त बालन शाह, म त एकदम जङ्गबहादुर र पृथ्वीनारायण शाहको अवतार हुँ भनेर चाहिँ कुरा गरेँ। अब चाहिँ नि गएर अब त्यही अब तर्स्यो, बापरे भारतमा अगेन्स्टमा, अब चट्ट चाहिँ उसलाई खुसी पार्नलाई यो कुरा बोले जस्तो लाग्छ मलाई त। भने कस्तो हो यो? यो पनि कहीँ डिप्लोमेसी हो? यो अन्तर्राष्ट्रियमा यो कूटनीति यही हो, प्रधानमन्त्री गर्ने व्यवहार यही हो। यो तर मामुली कलेजको विद्यार्थीले पनि यसो गर्दैन। बालन शाह यो ऱ्यापरबाट हुँदो रहेछ। मैले भनेको थिएँ नि, जेलेन्स्कीले युक्रेन डुबाएको छ। म त्यही भन्छु, बालन शाह एज अ ऱ्यापर नेपाल कहीँ डुबाउँदैन। मैले सुरुमै तपाईँलाई भनेको त्यो कुरा। हामीले कतै जेलेन्स्कीको अवस्था हुँदै हुँदै अहिले हेर्दाखेरि त अब सोझै नेपालले दिन, कमसेकम जेलेन्स्की त युक्रेन बचाउनु खोजिरहेको छ, लडेको त युक्रेन बचाउनुलाई, रसियाले कब्जा गरेको जग्गा पनि लिन गइरहेको छ। हाम्रो यहाँ त हामी भन्छौँ कब्जा गरेको जग्गा, ऊ त दिन पो खोजिरहेको छ। धेरै फरक, बरु बालन र जेलेन्स्कीमा पनि त्यहाँ पनि फरक आइसक्यो। जेलेन्स्की एउटा केही नजाने व्यक्ति आएछ नि बरु युक्रेन बचाउनु खोज्यो, राष्ट्रवादी।
ऊ बरु राष्ट्रवादी छ।
यहाँ त यो मान्छे आयो त दिन पो खोज्छ बा। यो कस्तो, यो त राष्ट्रघाती भयो। राष्ट्रवादी त्यो जेलेन्स्की भयो, राष्ट्रघाती हो।
रवि लामिछानेलाई त्यहाँ भारतमा पठाउनको लागि, खुसी पार्नको लागि त यो कुरा गरे होइनन् कतै?
त्यस्तो सौदा गर्न पाइन्छ? नेपालको भूभाग नै सौदा गर्न पाइन्छ? यो च्याखे थापा हो। रवि लामिछानेको भारत भ्रमणमा अलिकति उसलाई चाहिँ नि अलिकति चाहिँ नि ऊ देखाउनुको लागि, उनलाई चाहिँ अलिकति चाहिँ मेजमाथि गर्नुको लागि चाहिँ नि भूभाग नै दिने, नेपालको भूभाग नै उनलाई चाहिँ अब दानमा दिइदिने। यो पनि केही सौदाबाजी हुन्छ? यो के हो यो? हो, उनले चाहिँ नि कम्प्लिट रवि लामिछानेको यो उसलाई चाहिँ नि यो भ्रमणले खत्तम पारेका थिए। हामीलाई थाहा नै थिएन उहाँ अध्यक्ष के कहाँ जानुहुन्छ, के छ, प्रधानमन्त्री वास्तै छैन यो भन्ने चाहिँ नि त्यो समूहले हो। तलमा ठिक हो चाहिँ मैले धेरै कुरा बिगारेँ। अब सफा सौदाबाजी आफ्नो भूभाग गर्ने हो त? अरू शब्द के भन्नुपर्छ भने सरी मोदीजी बोलाउँदाखेरि म जान सकिनँ, अब म अलिक क्षमा प्रार्थी छु, म आउँछु, छिटै आउँछु, हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँले कुरा मिलाउनुहुन्छ, म आइहाल्छु भने त्यसरी पो बरु कुरा गराए हुन्थ्यो। अब हाम्रो भूभाग नै दिने, त्यो पनि केही त्यो पनि त्यस्तो पनि सौदाबाजी हुन्छ? मेरो अध्यक्षलाई अलि राम्रो चाहिँ नि उनीहरू चाहिँ उ गर, स्वागत गर भन्नुको लागि म भूभाग नै बेच्ने, उहाँहरू कस्तो सौदा हो?
अब यति बोलिदिइसकेपछि त रवि लामिछानेलाई आज भारतमा मेजबानी त राम्रै हुन्छ होला।
राम्रो एकदम कुरै छैन। आज एकदमै भयङ्कर। त्यहाँ त उनीलाई त तिमीले कस्तो गजबको प्रधानमन्त्री छानेछौ, तिमीले नै छाने, तिमी नै श्रेय यसको छौ। हामी भन्दैछौँ कस्तो मान्छे, उल्टो मान्छे छानेछौ भन्दैछौँ यहाँ। अब भारतले भन्ने भयो कस्तो, हेर्नुहोस् कस्तो भयो भने अब आज हामी सधैँ भारतको लागि राम्रो बोल्ने मान्छे, अहिले पनि हामी राम्रै बोल्दैछौँ। भारतसँग हामी विरोध कहिले गर्न सक्दैनौँ, राम्रो छ उनीहरू हाम्रो सम्बन्ध। तर यस्तो यस्तो कुरा गरेपछि भन्ने पऱ्यो कि नि के गरे यो भन्दाखेरि त फेरि भारतलाई यो नपरोस् कि हामी विरोध, नेपाली जनता विरोधमा छैन, नेपाली जनता भारत विरोधमा छैन, हामी एकदम समर्थनमा छौँ। तर यसरी हाम्रै प्रधानमन्त्री बोल्छ भनेदेखि त त्यो त हामी र भारतबिच फाटो पो ल्याउनु खोज्यो अहिले त। त्यो भएन नि, त्यसो गर्न भएन। मैले यो के कुरा गरेँ? बालेन शाह त राजीनामा दिनुपर्छ। यो त अब चाहिँ अब अति भयो, अब चाहिँ
त्यही त, अब यो विषय बालेन शाहले हिजो बोलिदिइसकेपछि संसदमा त हिजो राम्रै हङ्गामा भयो, झन्डै सभामुखमाथि आक्रमण भयो, कुटाकुट नै भयो। रातको 10 बजेसम्म संसद चलेको थियो हिजो।
त्यो सभामुखले के हेरेर बस्यो त? सभामुखले चाहिँ त्यो कन्ट्रोल गर्नु पर्थ्यो। सभामुखले प्रधानमन्त्री तीको ती भन्न सक्नु पर्थ्यो कि नि तपाईँले यो के बोलेको भन्न सक्नु पर्थ्यो, तर त्यो पनि के नि
सभामुखले त भन्नु भएन हिजो पछि। त्यसपछि बालेन शाहले त्यो बोलेर गइसकेपछि यो कुरा संसदको रेकर्डबाट हटाउनको लागि माग गरियो, तर त्यो रुलिङ भएन।
त्यो हुँदैन।
एकछिनपछि त्यहाँ अरू अरू विधेयक पनि पास सभामुखले पेलेर चलाउन अगाडि बढ्न थालिसकेपछि त्यहाँ हानाहानको स्थिति भयो। झन्डै सभामुखको टोपी खोस्ने तरिकाले नै सांसदहरू अगाडि बढे, त्यो किसिमको एउटा माहौल बन्यो।
माहौल बन्यो।
अरू त्यहाँको सांसदहरूले पनि अलिकति उच्छृङ्खल गतिविधि गरेको जस्तो देखियो, विपक्षीहरूले पनि झन्डै कुटाकुटको स्थिति सिर्जना भएको थियो। र सँगसँगै हिजो नै विद्यार्थी सङ्गठनका विभिन्न कार्यकर्ताहरू या के के कोहरूले राके जुलुस पनि निकालिसकेको छ। माइती घरतिर बालेन शाहको राजीनामा माग गरेर आन्दोलन पनि सुरु भइसकेको छ। यो भाँड भैलोको स्थिति बन्यो क्या, एउटा शब्दले एउटा कुराले अहिले जताततै तहस नहस बनाए बालेन शाहले।
यो त नेपालले, यो त नेपालले असर गर्छ, यो त सारा राष्ट्रव्यापी यो असर पार्छ। यो त एकदम यो खालि काठमाडौँको विद्यार्थी मात्रै होइन, राष्ट्रव्यापी असर पार्ने कुरा पो भयो त्यो त। र त्यो रेकर्ड हटाउन पाइन्न, रेकर्ड हटाउनु पाइन्न, किनभने बालेन शाहले जवाफ दिएछ यसमा। बालेन शाह अब राष्ट्रमा श्रद्धा पार्टी त्यो झोले त्यो सांसदहरू भनौँ न हामीलाई, उनले चाहिँ त्यो थपडी मार्नु हो त्यो बेलामा मार्ने हो त्यो कुरा, माने ती झोलेहरू बोल्नु न हामीलाई, त्यो सुनामीमा बगेर आएका ती बिल्कुल माने बुद्धि नभएका रहेछन् तिनीहरू त। त्यस्तो हुन्छ माने राष्ट्रको त उन्नति गर्न पनि हामी त्यत्रो भोट पाए यिनीहरूले कहाँ अब राष्ट्रको यता पनि अब आफ्नै नेपालीले चाहिँ बिचल्ली पारे, माने बसोबास उखालेर फ्याँके, अब त मुलुकले उखालेर फ्याँक्नु पो आँटे यिनीहरूले त। व्यक्ति त ठाउँबाट उखालेर फ्याँकी फ्याँक्नेको त फ्याँक्ने मात्रै बानी रहेछ। अब नेपालको यो भूमि पनि फ्याँक्ने पो गइरहेछ नि त। सुकुम्बासीलाई फ्याँके, अब नेपालको भूभाग पनि फ्याँक्ने, यो कस्तो गजब कुरा यो? यही हो सरकार भने त्यही हो, प्रधानमन्त्री भनेको त्यही हो। हो न, न, यो अनर्थ भयो, नेपाल व्यापी विरोध हुन्छ, यसमा कोही डाउट छैन। त्यो झिक्न पनि पाइन्न, किन रवि लामिछाने बोलिसके, बालेन शाहले बोलिसके, हामी नै भन्थ्यौँ किन चुप लाएर बस्यो मान्छे, कतै केही लतसत त छैन जथाभावी बोल्ने लाग्थ्यो।
बालेन शाहले बोलिसके।
अहिले त जुन बोल्यो, अगर त्यो रवि लामिछानेको चाहिँ स्वागत बोलायो भने त्यो सौदाबाजी गर्न पाइन्न, मुलुकको भूभागसँग गर्न पाइन्न सौदाबाजी।
समाधान गर्ने, सीमा समस्या समाधान गर्ने भन्दा पनि झन् बल्झाउने खेल देखियो होइन?
यो त अब त भारतले सोझै भन्ने भयो, प्रधानमन्त्री तिमीले एक्सेप्ट गरिसक्यो, हामी त भूभाग त हाम्रै त हो रहेछ। अब उसले सोध्यो भने उसले अब सिमानाको विवाद आउँदैन, ऊ आउँदैन, किनभने ऊ भन्छ तिमीहरूले भनिसक्यो हाम्रो भनेर, त अब हामी किन आउनुपर्छ? त्यो तिमीहरू अब त्यो तिम्रो त अहिलेसम्म गरेको सरकारले जो हामीसँग विरोध गरेका थिए त्यो त होइन रहेछ। हाम्रो प्रधानमन्त्रीले पार्लियामेन्टमा बोलिसकेपछि भूभाग हाम्रो रहेछ, अब हामी किन आउनु पर्थ्यो, हाम्रो त अफिसियल भइसक्यो, अफिसियल भयो, त्यो आधिकारिक नै भयो अब त।
अब यो यसरी दिनभरि हिजो दिउँसो त्यसरी बालेन शाहले बोलिसकेपछि दिनभरि यो कुराको आलोचना भयो, विरोध भयो। बेलुकातिर साँझतिर परराष्ट्र मन्त्रालयले यस विषयमा स्पष्टीकरण दिएको छ, एउटा विज्ञप्ति निकालेको छ। त्यो विज्ञप्तिमा के भनेर बालेन शाहको बचाउ गरेको छ भने, जुन बालेन शाहले प्रधानमन्त्रीले आज जुन संसदमा जुन कुरा बोल्नुभयो त्यो भन्नुको अर्थ जुन नेपाल र भारतको सीमामा चाहिँ कुनै काँडेतार लगाएको छैन, त्यहाँ 10 गजा जमिन त छोड्ने जुन प्रचलन छ त्यो 10 गजा जमिनमा कोही ठाउँमा नेपालले पनि मिचेर भारतको भूमि हो, त्यो 10 गजा जमिन मिचेको छ नेपालले, त्यो भनेर बचाउ गरिरहेको छ अहिले परराष्ट्र मन्त्रालय।
रबिस, यो
सामान्य यति अपरिपक्व र सामान्य बचाउ भएन यो।
रबिस, बिल्कुल रबिस। अब त्यहाँ माने अब के गर्नु उनीहरू पनि, बालेन शाह शक्तिशाली प्रधानमन्त्री अहिलेसम्मलाई, अब त खतम भयो थियो, हिजोसम्म त त्यो बोल्नु अगाडि त शक्तिशाली, बोल्दै नबोल्ने, काम गर्ने प्रधानमन्त्री, कोही बोल्दैन, हाम्रो प्रधानमन्त्री बोल्ने हो, हाम्रो प्रधानमन्त्री त काम पो गर्ने हो, काम त यही देख्यो। यता नेपाली सुकुमारी बिचल्ली पार्ने, यता भूभाग नै दिन खोज्ने, त्यो रहेछ काम भनेको त है। भनेदेखि शक्तिशाली प्रधानमन्त्री त्यो बिचरो परराष्ट्र मन्त्रीले के बोल्न सक्थ्यो? उसले अब झोले उसले बोले, उसले दियो, बचाउ गर्यो, बचाउ, त्यो बचाउ हो, त्यो के को बचाउ?
बचाउ गर्यो, उसले
त्यो त रबिस हो। त्यो कहाँ पत्याउने?
त्यो कसैले पत्याउनेवाला छैन। 10 गजा जमिन मिचेको भनेर अहिले प्रश्न उत्तर दिँदै हेर्नुहोस् त।
अरू केही होइन बा, भारतलाई ठुलो हतियार दिइदियो, भारतले नखोजेको हतियार पायो। जसरी बालन शाहलाई कसरी दिन नपर्ने प्रधानमन्त्री सुनको थालमा रवि लामिछाने दिए नि, हामीले भारतलाई सुनको थालमा दिइदियौँ कि चाहिँ नि भूभाग तिम्रै हो बाबा, लिएर जाऊ, किन नलिएको अहिलेसम्म भने जस्तो कुरा गरे हामीले।
बालेनले जसरी प्रधानमन्त्री पद सरप्राइज पाए, त्यसै गरी बालेन शाहले नेपालको भूमि पनि भारतलाई सरप्राइज दिन खोजे।
एक्ज्याक्टली, टक्राइदिए।
उपहार।
उपहार। बालन शाह पनि त्यही भएर आएको हुन्। जे जे छ आफूले जस्तो गरे उसले त्यही गर्दो रहेछ कि, त्यही कुरोदेखि मैले नै यो त कुनै अरू अब यसमा त कुनै किसिमको चाहिँ अरू वाद विवाद छैन। बोले आधिकारिक बोलिएको छ प्रधानमन्त्री, त्यो पनि सोध्नुहोस् तपाईँहरू म जवाब दिन्छु भनेर भनेपछि त खत्तम भयो।
अब प्रधानमन्त्री बालेन शाहले यो कुरो बोलि नै हाले, नबोल्नु थियो बोलिहाले। अब प्रधानमन्त्री बालेन शाहले त्यो नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरालाई माफी मागेर सुख पाउँछ कि पाउँदैन?
छैन, पाउँदैन।
त्यो अक्षम्य हो।
होइन, अब चाहिँ नि किन उसले के भने मैले प्रधानमन्त्री भएर आएपछि मात्रै मैले बुझेँ भनेपछि उसले स्टडी गर्यो भन्ने कुरा। उसले के स्टडी गर्यो मलाई थाहा छैन, उसले कुन इतिहास स्टडी गर्यो थाहा छैन, ऱ्यापिङ त उसले जानेको हो, इतिहास कति पढ्यो मलाई थाहा छैन, भूभागको कति एक्सपर्ट हो मलाई थाहा छैन, यो सिमाना बिचको कति एक्सपर्ट हो मलाई थाहा छैन। अचानक अब रवि बालन शाह त जेमा पनि एक्सपर्ट भएछ, सबै थोक एक्सपर्ट। अब सिमानाको कुरा पनि एक्सपर्ट, हिस्ट्री पनि एक्सपर्ट, सबै एक्सपर्ट हो। ऊ प्रधानमन्त्री हुने बित्तिकै उसलाई त सर्ने मान्छे पिएचडी दिए जस्तो भएछ त। होइन, स्कुलै केटाकेटीलाई ऊ कुनै पद पाउनु बित्तिकै सबै पिएचडी, सिएचडी, डिएससी सबै उसलाई दिए जस्तो भयो त्यहाँ त। अब बालन शाह अल नोइङ, अल नोइङ,
सबै सीमाविदहरूले भनिसके अहिले कतै पनि नेपालले भारतको भूमि मिचिया छैन। तर बालेन शाहलाई कसरी थाहा भयो यो कुरा?
त्यही त भन्छु नि। त्यसैले एउटा के हाम्रो यो हाम्रो संस्कृत पढ्नेमा चाहिँ एउटा सर्वदर्शनाचार्य भन्छ कि सबै दर्शन जान्ने भने 5-6 वटा दर्शन छ नि हाम्रो सनातन धर्म। कुनै एउटा मीमांसा कोही पढाउँछ, कसै पूर्व कुनै के पढाउँछ, कोही पूर्व मीमांसा, कोहीले के के पढाउँछ नि। त छवटै हो कतिवटा दर्शन छ कि फिलोसफी, सबै दर्शन पढेको कुनै व्यक्ति हुन्छ, त्यसलाई सर्वदर्शन आचार्य भन्छन् कि। बालन शाह अहिले सर्वदर्शन आचार्य भएका छन्, जेमा पनि उनी जान्ने।
अब यो माफी मागेर हुन्छ त यो?
कहाँ कोसँग माफी माग्ने? उनले
जनतासँग, नेपाली जनतासँग, मैले नेपालको विरुद्धमा बोले, नजानेर बोले, जिब्रो चिप्लिएर बोले।
उनले हो त्यो भन्छन् भनेदेखि त्यसैले मैले राजीनामा दिएँ भन्नुपर्छ। त्यसमा अन्त्यमा चाहिँ के अरे मैले राजीनामा दिएँ, मैले माफी पनि माग्छु, बोल्नै नहुने कुरा मैले बोलेछु, के झोकमा मैले बोलेँ मलाई थाहा छैन। म उनले बोल्ने कुरा मै भन्छु, ल म लेखेर दिन्छु। मैले आज संसदमा जे मैले बोलेँ त्यो मैले के लतमा मैले बोलेँ मलाई थाहा छैन, एजेन्डामा पनि कार्यसूचीमा पनि थिएन, मैले आफै उफ्रिएर बोल्न गएँ। अब त्यो प्रश्न सोधियो, मैले जे बोलेँ अहिले हेर्दाखेरि अनर्थ बोलेछु, मेरो त बोल्ने कुनै चाहिँ नि मेरो त जानकार पनि म थिइनँ,
मेरो चाहना पनि थिएन, मेरो भित्री मनसाय पनि थिएन।
मैले चाहिँ नि भारतलाई खुसी पार्न खोजे पनि होइन, तर अनफर्चुनेटली यो मुखबाट टप्प निस्क्यो, यो मन्थराको बोली जस्तो गरेर निस्किदियो, रामको वनवास जस्तो गयो, नेपाली पनि वनवास जान पर्यो। त्यसरी चाहिँ नि अब यो सब भनेर माफी माग्दै म राजीनामा दिन्छु, दिएँ भनेर बालन साहेब भन्यो भनेदेखि अनि चाहिँ जनताले भन्छ ठिक छ, यस्तो राष्ट्रघाती कुरा गर्ने मान्छे राजीनामा दिनैपर्छ, पाखा लगाइदियो यसलाई। अब ओली, प्रचण्ड, देउवा जस्तै यसलाई पनि पाखा लाऊ भने अहिले मान्छे त्यही भन्छ अब।
हो।
किन बरु देउवाले हाम्रो भूमि इन्डिया हाम्रो मिचेको छ भनेको छैन, ओलीले त बरु भएको मान्छे आफूले चाहिँ मिच्न खोजेको थियो भनौँ, एक्जाम्पल दिउँ, आफ्नो भूमि अब हामीले मिच्न खोजेको भनौँ न। अब प्रचण्डले त्यो भने प्रचण्डको इनफ्याक्ट माओवादीहरू त त्यो पहिले त्यो लिपुलेख हुँदाखेरि सबभन्दा गएर त्यहाँ गएर वास्ता गएर झन्डा गाड्ने त यिनीहरू नै थिए कि यो हाम्रो भूभाग हो त्यहाँ भन्न गएको थियो नि।
भनेपछि राष्ट्रवादी कुरामा त ओली, प्रचण्ड, देउवा भन्दा पनि कमजोर देखिए बालेन त।
जिरो। राष्ट्रवाद हुँदै कहाँको राष्ट्रवाद? जो आफू मधेसी हो, मधेसी आफूलाई आजसम्म डिक्लेयर गरेको थिएन। जो व्यक्ति ऱ्यापर हो बाबा, कूटनीति जानेको छैन, अपरिपक्व छ, अनुभव छैन। मैले त पहिलेदेखि भनेको बाबा, गल्ती भयो, नेपालले केही जेलेन्स्कीको हालत हुन्छ कि युक्रेनको भनेर मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई। यो अब हुन आँट्यो।
अब राजीनामा दिनुको विकल्प छैन।
राजीनामा दिनु विकल्पै छैन, राजीनामा दिनै पर्छ, तत्काल राजीनामा दिनुपर्छ। अनि के सायद उनी बच्लान्, नत्र भने त उनलाई चाहिँ त यो त खतरनाक छ, अब खतरनाक छ।
नत्र भने नेपाली जनताले छोड्दैन।
अब त लेन्डुप दोर्जीको चाहिँ नि एउटा सानो फ्र्याक्सन भने पनि हुन्छ।
हस् त डाक्टर साहब, समय संवादको लागि धेरै धन्यवाद छ।
नचाहिने कुरा।